नमस्ते, तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। यस च्यानलमा चाहिँ अस्ट्रेलियामा आइसकेपछि अथवा आउनुभन्दा पहिला चाहिने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउने गर्दै आइरहेका छौँ।
र आज चाहिँ हामी इन्टरनेसनल स्टुडेन्ट्सहरू अस्ट्रेलिया आइसकेपछि गर्नुपर्ने मुख्य कुराहरू र how to do it भनेर चाहिँ हामी इन ब्रिफ यहाँ बताउन गइरहेका छौँ। एकोमोडेसन त अब सबैको लागि एउटा नेसेसिटी नै हो।
बसोबास सुरुमा, होइन?
हजुर। अनि एकोमोडेसनको लागि चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूले फर्स्टमा के गर्न सक्नुहुन्छ भने आफूले कोही चिनी जानेको एक्वेन्टेन्स अर रिलेटिभ जुन स्टेटमा जाँदै हुनुहुन्छ त्यहाँ चाहिँ फर्स्टमा उहाँलाई कुरा गर्न सक्नुहुन्छ for room and to pick them up at airport. र अर्को भनेको चाहिँ हरेक स्टेटमा चाहिँ नेप्लिज कम्युनिटीहरूको पेजहरू हुनसक्छ, like Nepalese in Sydney, Nepalese in Adelaide, होइन, त्यहाँ उहाँहरूले कुरा गर्न सक्नुहुन्छ।
हुनसक्छ। सोसल मिडिया पेजेसहरूमा चाहिँ आफूले मेसेज गर्न सकिन्छ।
सोसल मिडिया पेजेसहरूमा। र यति गर्दा पनि तपाईँहरूले चाहिँ पाउनु भएन भने चाहिँ, सरी, तपाईँहरूले चाहिँ कतै पनि पाउनु भएन भने चाहिँ you can always contact uni। युनिहरूको चाहिँ लजहरू हुन्छ, so you can always communicate with them. अब हामी ब्याङ्क अकाउन्टको बारेमा कुरा गर्छौँ। अकाउन्ट बनाउन चाहिँ हामीले के गर्नुपर्छ भन्दा तपाईँसँग भएको जुन पासपोर्ट छ, पासपोर्ट र तपाईँको भिजा कपी लगेर चाहिँ नजिकैको ब्याङ्कमा जानुहोस्। अब कुन ब्याङ्कमा अकाउन्ट खोल्ने भन्ने पनि हुन्छ। अब कमनवेल्थ ब्याङ्क, एएनजेड, वेस्टप्याक, डिफ्रेन्ट राम्रो ब्याङ्कहरू छ। त्यो चाहिँ आफ्नो पर्सनल चोइसको कुराहरू भयो। नजिकको ब्याङ्कमा गइसकेपछि चाहिँ त्यहाँको स्टाफ नै तपाईँलाई हेल्प गर्न आउनुहुन्छ। 5 टु 10 मिनट्समै कस्तो अकाउन्ट के भनेर सबै रेडी भइसक्छ। र एउटा ब्याङ्क अकाउन्ट खोलिसकेपछि चाहिँ हामीलाई चाहिँ के दिन्छन् भन्दा उनीहरूले इन्फर्मेसन जस्तो के कसरी युज गर्न सकिन्छ अनि कति टाइम लाग्छ, रेटहरू के छ कसो छ भनेर। अनि त्यसको विदिन 1 विक अथवा 2 विक्समा चाहिँ तपाईँहरूलाई क्रेडिट अथवा डेबिट कार्ड चाहिँ घरको एड्रेसमा आइपुग्छ। यदि तपाईँ नेपालबाट केही पैसा ब्याङ्क ड्राफ्टहरू चेकहरू ल्याउनु भएको छ भने चाहिँ त्यहीँ भन्नुभयो भने उनीहरूले चाहिँ डिपोजिट गर्नलाई हेल्प गर्नुहुन्छ। र यो थियो ब्याङ्क अकाउन्टको कुरा। यसपछि अर्को के छ? अर्को चाहिँ ट्रान्सपोर्टेसन कार्ड, जसलाई चाहिँ हामी मेट्रो कार्ड भन्छौँ। यो चाहिँ Opal card mostly in Sydney.
अथवा Opal card सिडनीमा।
यो चाहिँ हामीले कसरी गर्न सक्छौँ फर स्टुडेन्ट्स है, कुनै सबै स्टेट्समा छैन यो, कुनै स्टेट्समा चाहिँ there's allowance for concession. So तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने आफ्नो युनिबाट स्टुडेन्ट कार्ड बनाइहाल्ने on the day of your orientation. र यदि मिल्छ भने, it's not in all states, for example it's in South Australia, so युनिबाट student card बनाइसकेपछि
ट्रान्सपोर्टेसन अफिसमा।
ट्रान्सपोर्टेसन अफिसमा गएर आफ्नो स्टुडेन्ट कार्ड देखाउने र कन्सेसन कार्ड पाइसकेपछि चाहिँ it's like 50% waive in transportation in public transports.
र यदि कन्सेसन कार्ड छैन भने जस्तो म जस्तो नर्मल मान्छेको लागि चाहिँ
जस्तै सरी, जस्तै कन्सेसन कार्ड छैन भने चाहिँ नर्मल मेट्रो कार्ड पनि हुन्छ, नर्मल मेट्रो कार्ड हुन्छ, which is like कम्पलसरी.
कहाँ पाइन्छ त्यो
हामी सबैजनाले त्यो नबोकिकन त हुँदै हुँदैन, either metro card or travel ticket हो।
ticket?
र यो चाहिँ मेट्रो कार्ड चाहिँ we can get it in convenience store or transportation office, जसलाई चाहिँ हामी मेट्रो सेन्टर भन्छौँ।
यो चाहिँ प्रिपेड हुन्छ, आफूले सर्टेन ब्यालेन्स हाल्ने अनि त्यही अनुसार ट्याप गरेर रिचार्ज गर्ने।
यसमा चाहिँ ब्यालेन्स हाल्ने।
अहिले चाहिँ नयाँ सिस्टम अस्ट्रेलियामा कता कति चाहिँ जस्तो हाम्रो क्रेडिट कार्डबाट पनि ट्याप गरेर जान मिल्ने इन्ट्रोड्युस गरेको छ।
यो चाहिँ जुन पनि कन्भिनियन्स स्टोरमा पाइन्छ है।
कन्भिनियन्स स्टोर अथवा तपाईँको ट्रान्सपोर्टेसन अफिसहरूको ठाउँ ठाउँमा उनीहरूको डेजिग्नेटेड एजेन्टहरू हुन्छ अथवा त्यो एउटा कियोस्क, एउटा सानो टर्मिनल जस्तो हुन्छ, त्यहाँबाट चाहिँ किन्न मिल्छ। अकाउन्ट बनायो, बसोबास पनि भयो, अब यताउति हिँड्नको लागि मेट्रो कार्डको पनि भयो। अब त्यसपछि अब हामीलाई चाहिने भनेको कम्युनिकेसनको लागि सिम कार्ड अथवा फोन।
सिम कार्ड,
बेटर चाहिँ नेपालबाट आउँदाखेरि नै एउटा तपाईँहरूसँग अहिले लेटेस्ट फोनहरू छ भने त्यो लिएर आउँदाखेरि चाहिँ तपाईँहरूले यता नयाँ फोन प्लानमा लिइराख्नु पर्दैन। तपाईँले कुन प्रोभाइडर, सर्भिस प्रोभाइडरसँगबाट सिम अथवा सर्भिस लिनुहुन्छ भन्ने कुरा भयो, जस्तो भोडाफोन, टेल्स्ट्रा, अप्टस, अनि त्यसपछि अर्को आएर कोगन मोबाइल, एलडी मोबाइल, डिफ्रेन्ट प्रोभाइडरहरू छ। तपाईँ प्रिपेड प्लान लिने कि पोस्टपेड प्लान लिने भन्ने पनि फरक पर्छ। प्रिपेडहरू चाहिँ अलिकति सस्तो हुन्छ र त्यसमा चाहिँ अलिकति यो सुविधाहरू पनि अलिक कम हुनसक्छ। तर अनि पोस्टपेडमा चाहिँ अलिकति जस्तो $40-50 पर मन्थमा चाहिँ तपाईँले सिम कार्ड पाउनुहुन्छ अनि अनलिमिटेड नेसनल कल्स चाहिँ लगभग सबैमा हुन्छ अनि डाटा प्लानहरू त्यस्तो कुराहरू पनि पाउँछ। यसको लागि चाहिँ सेम प्रोसिड्युर, तपाईँले आफ्नो पासपोर्ट लिने अनि त्यसपछि यदि भिजा डिटेल्स, यदि स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट कन्सेसन प्लानहरू पनि हुनसक्छ, त्यही भएर स्टुडेन्टको त्यो सिओई अथवा केही इनरोलमेन्ट प्रुफहरू लिएर जानुहोस्।
भिजा।
अनि चाहिँ हाम्रो ब्याङ्क अकाउन्टको त्यो ब्याङ्कमा हामीलाई चाहिँ एउटा डिटेल्स दिएको हुन्छ, बिएसबी र अकाउन्ट नम्बर, त्यो लगेर गयो भने चाहिँ यदि प्लानमा लिँदैछ भने चाहिँ त्यो कहाँ जाने भन्दाखेरि चाहिँ नजिकैको उनीहरूको स्टोरहरू हुन्छ ठाउँ ठाउँमा अथवा कन्भिनियन्स स्टोरहरूमा पनि यो भोडाफोनहरूले चाहिँ सिम लिन मिल्ने बनाएको हुन्छ। यदि प्लानमा लिने हो, फोन पनि, फोन र सिम प्लानमा लिने हो भने लिन मिल्छ। र यहाँ त्यति बेला सुरुमा केही पैसा तिर्नु पर्दैन। एउटा मन्थली साइकलमा चाहिँ 1 मन्थ जतिमा चाहिँ तपाईँले हाम्रो जुन ब्याङ्क अकाउन्ट डिटेल्स हुन्छ, त्यहाँबाट अटोमेटिकली डाइरेक्ट डेबिट गर्छ।
पछि चाहिँ अब युनिभर्सिटीमा गएर आफ्नो कन्ट्याक्ट डिटेल्सहरू चाहिँ अपडेट गर्नुपर्छ।
ओरिएन्टेसन नभए पनि टाइम धेरै बाँकी छ भने पहिल्यै गएर चाहिँ गर्दा पनि भन्छ।
पहिले गएर गर्दा पनि हुन्छ।
त्यो डिटेल्सहरू दिने होइन, अनि आइडी कार्ड दिन्छ भने लिने।
त्यो डिटेल्सहरू दिने र स्टुडेन्ट आइडी कार्ड लिइहाल्ने, किनभने अब ट्रान्सपोर्टेसनमा मैले भनिहालेँ कति स्टेट्सहरूमा ऊ छ, फेसिलिटी छ, इन्फर्म गर्नुपर्छ।
जस्ट तपाईँले चाहिँ युनि कलेजलाई चाहिँ इन्फर्म गर्ने, म आइपुगेँ भनेर।
र एउटा कुरा चाहिँ तपाईँहरूले जतिचोटि लोकेसन चेन्ज गर्नुहुन्छ त्यतिचोटि नै युनिलाई चाहिँ थाहा दिइराख्नुपर्छ। युनिमा फर्म हुन्छ, त्यहाँ फिल गरिहाल्नुपर्छ।
किन भन्दा भोलि भोलि जे पनि हुनसक्छ होइन, केही पऱ्यो भने इमर्जेन्सीको लागि भनेर।
हजुर,
यसपछि अर्को चाहिँ टिएफएन हामीले अप्लाई गर्नुपर्ने हुन्छ। टिएफएन भनेको चाहिँ ट्याक्स फाइल नम्बर हो। हामी चाहिँ स्टुडेन्ट भए पनि यहाँ चाहिँ Australian resident for tax purpose भन्छ। हामीले काम गर्दाखेरि चाहिँ साइड बाई साइड ट्याक्स पनि तिर्नुपर्ने हुनाले हामीले एउटा टिएफएन त्यो नम्बर चाहिँ हाम्रो हरेकको युनिक हुन्छ, उसको युनिक, मेरो युनिक, त्यो चाहिँ अप्लाई गर्नुपर्छ। त्यो चाहिँ गभर्मेन्ट साइट छ जुन चाहिँ म तल लिङ्कमा राख्छु, त्यसमा गएर चाहिँ .gov.au हुन्छ यहाँको गभर्मेन्ट साइटहरू।
त्यो चाहिँ कति टाइम लाग्छ बनाउन?
अनलाइन अप्लाई गर्ने हो, फ्री अफ चार्ज, एकैछिनमा हुन्छ, 5-10 मिनट्स लाग्ला। अनि त्यसपछि त्यो आफ्नो घर, तपाईँको घरमै आइपुग्छ, इमेलमा मेलमा आइपुग्छ त्यो टिएफएन नम्बर। अनि त्यो नम्बर भइसकेपछि पछि ट्याक्स रिटर्न गर्दा अथवा जे कुराहरू पनि तपाईँले काम गर्ने ठाउँमा त्यो टिएफएन नम्बर दिने हो। यसलाई चाहिँ त्यो टिएफएन नम्बरलाई आइपुग्न चाहिँ वान विकदेखि 2 विकसम्म लाग्ला भनौँ न। एउटा राम्रो एडभाइजरी चाहिँ के हुनसक्छ भन्दाखेरि आइसकेपछि हाम्रो यदि तपाईँको एम्बेसी हुन्छ नि, नेपालको एम्बेसी अथवा नेपालको कन्सुलेट चाहिँ ठाउँ ठाउँमा डिफ्रेन्ट स्टेटहरूमा पनि छ, अनि क्यानबेरामा एम्बेसी पनि छ। एम्बेसीमा चाहिँ आफ्नो डिटेल्सहरू रजिस्टर गरिराख्दा चाहिँ पछि, किन भन्दा हामी नेपाली हो र हामीले चाहिँ आफ्नो गभर्मेन्टलाई चाहिँ हामी यहाँ बसिरहेछौँ, यो फोन नम्बर हो, म यो युनिमा पढ्दैछु भनेर डिटेल्स दियो भने भोलि केही भयो भने चाहिँ उहाँहरूले हामीले उहाँहरूलाई कन्ट्याक्ट गर्न सजिलो हुन्छ र उहाँले हामीलाई पनि इमेल अथवा कम्युनिकेसन एसएमएस टेक्स्टहरू गर्नलाई एउटा डाटाबेसमा रेकर्ड भइरहेको छ।
बेटर। एक्ज्याक्टली। हामीले केही कुरा छुट्यायौँ?
केही छुटाएको रहेछ भने कमेन्ट गर्नु होला, हामी फेरि फेरि पनि तपाईँहरूलाई रिप्लाई गर्ने प्रयास नै गर्नेछौँ अनि हामी अरू भिडियोहरू बनाउँदै आउनेछौँ।
हजुर, प्रयास गर्छौँ।
र यति भन्दै हामी बिदा हौँ।
यति भन्दै आज हामी यो भिडियो यहीँ समाप्त गर्न चाहन्छौँ।
Thanks for watching.
Thanks for watching.
Have a great day.